मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडिजको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ, तर म्याडीको हिसाबले चाहिँ छैन। को आइसा हो?
अलिक जेलस भएको जस्तो हो।
आइसा हो, जेलस भयो हो।
अनमोलजीको बारेमा एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो?
Very, very sweet, a very good person.
म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु। त्यही गल्तीको कारणले आज म यहाँ छु।
बोझ होइन, त्यो माया हो, त्यो दर्शकले दिएको माया हो।
आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेकै म त्यसमै खुसी छु।
मेरो लागि इक्जाम्पल स्टारडम भनेको चाहिँ अनमोल केसी हो। Thank you.
यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु।
मन पर्यो कि मन परेन?
सेम टाइम मेरो अडियन्सले मलाई रुचाउनु भएको लभ स्टोरी मन परेको थियो। तर 3 वर्ष जति मेहनत गरेर स्टोरी पिच गर्दाखेरि म एकदमै एक्साइटेड भएँ। अनि त्यसको रिजल्ट अहिले तपाईँहरूकै अगाडि छ। यो ट्रेलर हेरिहाल्नुभयो। बिहानै 4-4 बजे उठाएर हामीलाई मिठो मुरलीको धुन जस्तो आवाजले हामीलाई उठाउनु भयो।
लाई पनि देख्नुहुन्छ। सलोनजी आइसक्नु भएको छ। सलोनजी, सलोन बसन्त हामीले ट्रेलरमा पनि सबैको नेतृत्व गर्दै मैले डब्बु छेत्री दाईलाई हार्दिक अनुरोध गर्न चाहेँ आसन ग्रहणको लागि, किनकि डब्बु दाईले आसन ग्रहण गरेपछि सबैजनालाई पुग्छ भन्ने लाग्छ। र त्यस्तै गरी हामीसँग निर्माता सरोज नेउपाने, उहाँलाई पनि मैले एकदमै thank you very much, उहाँले अहिले मेरो प्रशंसा गर्दै हुनुहुन्थ्यो। Thank you very much तपाईँलाई पनि आइदिनु भएकोमा। ओके, सबैजनालाई thank you very much. Okay, हाम्रो सुरज बम सर पनि आउनु भएको छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ, मैले देखाएको थिएँ उहाँलाई अघि, सुरज सरलाई पनि। ओके, अब पालै पालो म यहाँबाट बोल
जो चाहिँ जेठ 10 गते यो वर्ल्ड वाइड नेपाल लगायत यो विश्वभरि सबैतिर यो रिलिज हुँदैछ। सबैजनालाई चाहिँ मैले यो हेर्न अनुरोध गर्दछु। Thank you.
Okay, मैले एकदम दुःख गरेको छु एकदमै।
डेब्यू मुभी हो र आजको दिन यहाँ आउँदाखेरि चाहिँ सपना जति मिठो हुन्छ आजको दिन पनि मेरो लागि उति नै मिठो मैले फिल गरिरहेको छु। बच्चादेखि मुभिजको एकदम लगाव थियो, मुभिजमा आउने एकदम इच्छा पनि थियो र फाइनली त्यो इच्छा। So yeah, I am very happy दाइ।
ओके, रविजी जसरी ह्याप्पी हुनुभएको छ, जेठ 10 गतेपछि तपाईँ काम हेरेर दर्शक पनि त्यति नै ह्याप्पी हुनुहोला। हाम्रो शुभकामना।
हामीले पहिला के अरे एनाउन्समेन्ट भिडियो चाहिँ फालेको थियौँ, अनि धेरैजनाले त्यसको रिभ्यू पनि बनाएको छ। त्यहाँबाट आफ्नो self analysis even from the poster गर्दाखेरि चाहिँ ओके यो फिल्म चाहिँ यस्तो बारेमा होला भनेर खास गर्दै थियो। सो अब चाहिँ अब प्रश्न अब सिन्स अब आज हाम्रो ट्रेलर आउट हुँदैछ होइन, I think 3 PM at OSR Digital हुँदाखेरि चाहिँ अब I think it's safe to say हाम्रो फिल्मको जनर चाहिँ it's obviously romantic comedy drama, त्यो फिल्मतिर हाम्रो त्यो सबै कुराहरू त्यो कमर्सियल फ्याक्टरहरू त छ, तर त्योभन्दा पनि हाम्रो नयाँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फर्स्ट टाइम नेपालमा चाहिँ फ्यान्टेसी जनरको फिल्म बनाएको हो। This is based in time travel, time loop. जुन अहिले हामीले यो म्याडीको जुन एउटा पात्र देखिरहेको थियो, जुन उसले कुराहरू गरिरहेको थियो, I think त्यहाँबाट कतिको अन्डरस्ट्यान्डेबल छ छैन होइन, तर यो चाहिँ हामीले फर्स्ट टाइम ट्राई गरेको। सो अभियसली अहिले यो देश विदेशमा यो ओटिटी प्लेटफर्ममा एमाजोन प्राइम, नेटफ्लिक्स हरेक ठाउँमा चाहिँ यो खालके फ्यान्टेसी देश विदेशमा एकदमै पपुलर छ। अनि I was like why not we try those kind of concept in Nepal, तर नेपाली परिभाषामा, इन नेपाली कन्टेक्स्ट होइन। सो त्यो मानेर चाहिँ अब हाम्रो नेपाली जति नै हाम्रो यङ्स्टर्सहरू यस्तो खालको फिल्महरू हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति पनि ट्रस्ट नेपालमा पनि यस्तो फिल्म बन्न सक्छ, यति राम्रो फिल्म बन्न सक्छ भनेर चाहिँ विश्वास गर्यो भने I think this would be a game changer. अब त्योभन्दा त अब हाम्रो कामले नै कुरा गरौँ होइन। I think so without further ado let's pass the mic to कसलाई दिउँ? Thank you very much guys.
mic तपाईँ राख्नु होला, मैले अर्को माइक पाइसकेको छु।
Yeah.
ओके, मलाई यहाँ एकदम धेरै शङ्कर पाण्डेजीको डिमान्ड आयो, शङ्करजीको अगाडि।
कति टाइमपछि यो ब्रेक भएर आए जस्तो फिल हुन्छ। यो मुभी पनि मेरो लागि like it feels like a debut first movie जस्तो फिल भइरहेछ मलाई होइन। But besides that I had a wonderful wonderful time working with this team. जसरी रोहित दाई एन्ड श्वेत दाई, म पनि त्यही भन्छु, thank you for casting in this movie. मेरो पनि first time working with Anmol, it's been amazing. And of course अघि दाइले भने जस्तो we have the like के अरे new best debut actors in the industry. So I would like to warmly welcome you guys as well. And के भन्नु अरू, हजुरलाई ट्रेलर मन पर्यो होला, मन पर्यो कि मन परेन? But yeah, besides that, I don't know, feeling a little bit nervous. त्यही भएर पनि अलिकति हडबडाइरहेको छु। तर yeah, thank you for being with us today.
And I would like to pass this mic to Maddie.
Okay, अब नायक अनमोल केसीको कुराकानी।
सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार, यहाँ आइदिनु भयो, thank you very much. फर्की फर्कीको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा मलाई सुयोग दाइले, दाइ नै भनौँ होइन, हुन त हामी साथी जस्तै हौँ तर मेरो दाइ नै भन्छु म। सुयोग दाइले मलाई 4 इयर्स ब्याक मलाई यो स्टोरी सुनाउनु भएको थियो। त्यति बेला एउटा आइडिया मात्रै थियो, तर अब फाइनली त्यो आइडिया चाहिँ स्क्रिनमा आएको छ। मेरो लागि चाहिँ भनौँ न, I'm always up for challenges र मेरो लागि यो प्रोजेक्ट भनेको एउटा एकदमै नयाँ किसिमको थियो। भनौँ भन्नुपर्दाखेरि फ्यान्टेसी जनरको लागि एउटा टाइम लुप, एउटा टाइम ट्राभलको film, at the same time मेरो अडियन्सले मलाई रुचाउनु भएको लभ स्टोरी। र मैले त्यति नै बेला यो आइडिया सुन्दाखेरि म एकदमै मलाई मन परेको थियो, तर लगभग दाइले अझ 3 वर्ष जति मिहिनेत गरेर स्टोरी पिच गर्दाखेरि म एकदमै एक्साइटेड भएँ अनि त्यसको रिजल्ट अहिले तपाईँहरूकै अगाडि छ। यो ट्रेलर हेरिहाल्नुभयो। हुन त यो ट्रेलरमा हामीले त्यस्तो धेरै स्टोरी त खुलाएको छैनौँ, जुन चाहिँ अझ बढी ट्रेलर 2मा खुल्नेछ। यो चाहिँ हामीले हाम्रो प्रेजेन्टेसन र एउटा फिल्मको जिस्ट मात्रै प्रेजेन्ट गरेको हो तपाईँहरूको लागि। र बाँकी I'd like to thank Suyog Dai for seeing Maddie's character in me and also Rohit Dai, होइन, उहाँले यस्तो मुभी, यस्तो कन्सेप्टलाई चाहिँ प्रेजेन्ट गर्नलाई उहाँ राजी हुनुभयो। त्यसपछि आएर नरेन्द्र दाई, जसको क्यानभसमा, जसको ब्युटिफुल पेन्टिङमा म एउटा हिस्सा हुने मौका पाएँ। त्यसपछि आएर शङ्कर पाण्डे दाई, जसले बिहानै 4-4 बजे उठाएर हामीलाई मिठो मुरलीको धुन जस्तो आवाजले हामीलाई उठाउनु भयो। अनि त्यसपछि आएर obviously my co actor Jasita, such a beautiful wonderful co actor जसले मलाई यति धेरै सपोर्ट गर्यो मुभीमा। It was a pleasure working with you and our new actors Suji, sorry Samriddhi, I'm still मुभीको क्यारेक्टरमै छु म होइन, सुजी, सुभाष, रवि होइन, उहाँहरूलाई पनि thank you very much for all your support. And as always my buddy, my best friend since childhood Salon, जसको फिल्ममा तपाईँहरूले क्यामियो पनि देख्नुहुन्छ। र बाँकी त ट्रेलरको बारेमा म खासै बोल्न चाहदिनँ, अडियन्सले नै बोल्नुहुन्छ होला। डेफिनेटली साहिल दाई for a beautiful edit and cut, र सुरेन्द्र दाई जसले हाम्रो फिल्मको एडिट गर्नुभएको छ। बाँकी सम्पूर्ण टिम सबैजनालाई, फर्की फर्की टिमलाई नै thank you भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई thank you. लगभग एक वर्षपछि हाम्रो फिल्म आएको छ र coincidentally 10 years in the industry and my 10th movie, so let's hope it goes well. Thank you very much.
Okay, अनमोल केसीको 10 वर्ष 10औं सिनेमा।
यो त टफ क्वेसन सोध्नुभयो सुरुमै है। यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। Thank you.
हामीलाई अडियन्सले साथ दियोस् भन्न चाहन्छु। Thank you.
Okay, next question please.
दिएको छ। अनि बोझको कुरा गर्नुभन्दा त्यो बोझ होइन, त्यो माया हो, त्यो दर्शकले दिएको माया हो।
कुन चाहिँ दर्शकले थाहा छ?
तपाईँहरू हामी सबजना दर्शकले दिएको चाहिँ माया हो त्यो।
Okay, next question, चौथो क्वेसन।
आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग, यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेकै म त्यसमै खुसी छु।
Next question.
Stardom भनेको के रहेछ जसिताजी, तपाईँको दृष्टिकोणबाट एकचोटि बुझ्न चाहेँ। भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ।
म एज अ एक्टर, म एज अ अडियन्स, मेरो लागि इक्जाम्पल स्टारडम भनेको चाहिँ अनमोल केसी हो। Thank you.
त्यो मलाई सोध्नु पर्ने प्रश्न तपाईँलाई अरूलाई सोधिन्छ।
यता।
क्वेसन कताबाट?
अर्को क्वेसन उताबाट। ओके,
ओ हाई, सरी, के अरे म अलिकति लामो क्वेसन भयो क्या। What was my question?
भने चाहिँ खास यो पर्सनल अनुभव।
स्टोरी सेल गर्नुको लागि त पहिला राम्रोसँग टेल गर्नु पऱ्यो होइन। जस्तो मलाई के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ त्यस्तो यो पर्टिकुलरली अब हुन त अब अहिले यसरी हामीले हेर्दाखेरि चाहिँ कमेडी जनरको चाहिँ अब बेसी व्यापार गरेको हुनाले चाहिँ हामीले कमेडी जनरलाई चाहिँ अब यस्तो खालको फिल्म बनाउँदाखेरि चाहिँ चल्छ भन्ने छ होइन। जस्तो अब for example I'm a big fan of हाम्रो निश्चल दाई है, उहाँले लुट बनाउनु भयो, लुटभन्दा अगाडि त्यस्तो फिल्म कुनै पनि बनाएको थिएन क्या। That was something new to our industry. हामी चाहिँ डराएर आउँछ। अनि for that I would like really wanna thank Rohit Adhikari होइन, जसले चाहिँ यस्तो खालको जनरमा उहाँले चाहिँ बिलिभ गरेर चाहिँ यो फिल्म बनाउन आँट्नु भयो होइन। That is something. अनि मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ लुक जनर त स्टोरी राम्रो हुनु पऱ्यो, like people should connect to the story. And one thing होइन, यो कथा हामीले अब यो धेरै देश विदेशमा हेरिरहेको हुन्छौँ, तर मेरो चाहिँ एउटा मात्रै उद्देश्य हो कि टु एन्टरटेन my audience. अनि यो चाहिँ अब like answering to your question, definitely I would love to like tell my story. I would love my audience to feel that हुन्छ नि त्यो एक्साइटमेन्ट, लाइक हुन्छ नि अब गो अलङ the journey, जुन मैले एउटा इमोसनल एउटा जर्नी बनाएको छु यो 2 घन्टा 2.5 घन्टाको फिल्ममा चाहिँ, जुन मैले पहिला इनिसियली फिल गरेँ, जुन मैले प्रोजेक्ट गरेँ as a director, I just want my audience to feel the same, to have the same roller coaster ride, excitement, emotional, laughter, सबै किसिमको इमोसनहरू चाहिँ यो फिल्मबाट पाउने हुनुहुन्छ। सो I'm really excited हुन्छ नि अब। अनि राम्रोसँग भन्यो भने I think it's very important for director. अब कुनै डिरेक्टरले भन्छ I just want tell the story भनेर, तर टेल त एउटा कुरा भयो, तर बिक्नु पनि पर्यो, मान्छेले माया गरिदिनु पर्यो, बल्ल यस्तो खालको फिल्महरू अझै आउँछ हाम्रो इन्डस्ट्रीमा। Thank you very much.
अनमोलजी,
क्वेसनको एन्सर भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली यो इन्डस्ट्रीमा 10 इयर्स बिताउँदाखेरि I feel very overwhelmed. सबैभन्दा पहिला त जुन इन्डस्ट्रीमा म हुर्किएँ, जुन इन्डस्ट्रीमा मेरो ड्याड हुनुहुन्थ्यो, त्यही इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्दाखेरि I feel very happy. अनि त्यसपछि आएर अब अहिले जसरी अडियन्सहरू बढिरहेको छ, महाजात्राबाट हेर्नुहोस्, कबड्डीबाट हेर्नुहोस्, जारीबाट हेर्नुहोस्, सबैजना सिनियर्सहरूको फिल्मसले चाहिँ मलाई अझै एउटा इन्करेजमेन्ट पनि दिएको छ कि म पनि केही राम्रो गरौँ। र बाँकी अब मैले प्लानिङ्सहरू खासै त्यस्तो भन्नुपर्दाखेरि मेरो केही प्लानिङ छैन। सायद अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु। Thank you.
Maddy भन्ने क्यारेक्टरसँग हजुरको त्यो एसोसिएसन फ्याक्टर के छ?
Maddie is completely different person मभन्दा चाहिँ, because Maddy भनेको एउटा भगवान् जस्तो क्यारेक्टर छ, उसँग सुपर पावर छ, मसँग सुपर पावर छैन। अनि म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडीको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ, तर म्याडीको हिसाबले चाहिँ छैन। हजुर।
Hello hello hello, hi hi Anmol, Jasita and Farki Farki team.
hello,
को हुनुहुन्छ?
कोको मेरो कुकुर।
एकदम नजिकै हुनुहुन्छ भन्ने रुमर्स है।
ए एकदमै मेरो बेडमै सुत्छ।
केटी केटी
केटी? सरी, त्यस्तो चाहिँ छैन। गर्लफ्रेन्ड को आइसा हो?
अलिक जेलस भएको जस्तो छ हो।
आइसा हो? जेलस भयो हो? छैन छैन।
र जसिता र अनमोलको मैले मुरतदेखि नै भनिरहेको थिएँ कस्तो राम्रो पेयरअप भनेर। In Real लाइफमा पनि तपाईँहरू के त्यस्तो?
Thank you. छैन, you just good friends. अब भनौँ न फिल्मको दौरानमा मैले उसलाई चिन्ने मौका पाएँ। भनौँ न उसको पनि लगभग धेरै वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आएको, मेरो पनि लगभग धेरै भयो र फाइनली अहिले आएर उसँग काम गर्न पाउँदाखेरि सायद अडियन्सलाई पनि सायद यो जोडी किन पहिल्यै नभएको होला भन्ने चाहिँ फिल भएको होला सायद।
जसितालाई त्यही फिल भइरहेछ किन पहिल्यै भएन छ भनेर?
हजुर, कपी पेस्ट।
केही बोलौँ न अनमोलजीको बारेमा, एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो? एक्टर त हामीले स्क्रिनमा देखिहाल्छौँ होइन?
हजुर, is a person very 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 sweet, एकदमै caring, sweet, very humble, a very good person. एकदमै उसको केही त्यो फेकनेस त्यस्तो केही पनि छैन, ऊ जस्तो छ त्यस्तै छ। Is a very very kind, loving person, and yeah, it's been wonderful working with him. इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै I've always wanted to be an actor and I wanted to share a screen with him. So यो opportunity मैले फर्की फर्कीमा पाएँ, so I'm very very happy being here. Thank you.
As an actor चाहिँ अनमोलमा के युनिकनेस पाउनुभयो जसिताजीले?
Okay, डब्बु दाईको एउटा क्वेसन छ, डब्बु दाईको अनि डब्बु दाई।
अब भन्नुपर्दाखेरि अब नेपाली फिल्मको मेकिङ्सहरू तपाईँहरूलाई पनि थाहै छ होला, त्यति धेरै सेफ्टी मेजर्सहरू त थिएन, तर केही चिज चाहिँ अडियन्सहरूको लागि नयाँ आउँछ भने why not worth the risk भन्ने चिजले चाहिँ I jumped.